खोला बग्यो तलतिर गर्दै कलकल, धुवाँ धुलो कतै छैन कति आनन्द, देखिँदैछ सेतो हिमाल कति सुन्दर, देखिँदैछ सेतो हिमाल कति सुन्दर। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना आजको कक्षाको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ, पक्कै पनि तयार हुनुहुन्छ। त्यसो भए सबैजनाले आआफ्नो अगाडि हेर्नुहोस् त, तपाईहरूले के के लिएर बस्नुभयो आजको कक्षाको लागि? भाइ बहिनीहरूसँग किताब छ कि छैन होला? पक्कै छ, भाइ बहिनीहरूले लिएर बसिसक्नु भएको छ। अनि कापी नि? कापी पनि लिएर बसिसक्नु भएको छ। अनि कलम, हस् हो, ल स्याबास। भाइ बहिनीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ, म पनि तयार छु। त्यसो भए आज हामी के गर्छौँ? हो स्याबास, आजको कक्षातर्फ लाग्छौँ। हस् ल, त्यसो भए सबैजनाले स्क्रिनमा हेर्नुहोस् त, आज हामी कक्षा स्याबास 1 को पढ्नुहोस् त। हाम्रो सेरोफेरो, स्याबास, हाम्रो सेरोफेरो पढ्न गइरहेका छौँ। हस्, अनि नि आजको विषय क्षेत्र रहेको छ भाइ बहिनीहरू हाम्रो वरपरको संसार, पाठ 5। अनि आजको हाम्रो पाठको शीर्षक रहेको छ हो स्याबास हावा, हो कि होइन? अनि नि भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले कुन पाठ पढेका थियौँ? ओहो स्याबास, पाठ 4 को पानी है, हामीले पानी भन्ने पाठ पढेका थियौँ। अनि मलाई भन्नुहोस् त, पानी के के कामका लागि चाहिने रहेछ भन्नुहोस् त? हो स्याबास, पिउनको लागि, अनि स्याबास नुहाउनको लागि, लुगा धुनका लागि, बोट बिरुवालाई, जीव जनावरलाई खाना पकाउन, सरसफाइ गर्न, हो कि होइन? हेर्नुहोस् त, पानी कति धेरै आवश्यक रहेछ नि। अनि नि भाइ बहिनीहरू, हामीले पानी चाहिँ कहाँ कहाँबाट प्राप्त गर्छौँ रे भन्नुहोस् त? कहाँ कहाँबाट पाउँछौँ? स्याबास, झरना, इनार, कुवा, स्याबास, कल है। हो, यिनीहरूबाट हामी पानी पाउँछौँ। पानी पाउने ठाउँलाई हामी के भन्छौँ? जुनबाट, जहाँबाट हामी पानी पाउँछौँ त्यसलाई के भन्छौँ रे भन्नुहोस् त? मैले अघिल्लो कक्षामा भनेको थिएँ। हो स्याबास, पानीका स्रोतहरू, हो कि होइन? जहाँबाट हामी पानी पाउँछौँ ती हाम्रा के हुन् त? पानीका स्रोतहरू। स्याबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा पनि एकदमै ध्यान दिएर पढ्नु भएको थियो, त्यसैले फटाफट भन्नुभयो। अब आजको कक्षामा पनि विद्यार्थी भाइ बहिनीहरूले यसै गरी मलाई साथ दिनुहुनेछ। हस् हस्, धन्यवाद। ल त्यसो भए अब हेर्नुहोस् त, मैले के देखाएँ? आहा, के होला? चङ्गा है, साथीले चङ्गा उडाउँदै हुनुहुन्छ। तपाईँहरूले उडाउने गर्नुभएको छ चङ्गा? उडाउने गर्नुभएको छ है, उडाउन आउँछ? आउँछ। अनि नि हामी कस्तो बेलामा चाहिँ चङ्गा उडाउँछौँ भन्नुहोस् त? हो स्याबास, अलिअलि हावा लागेको बेलामा है, हावा लागेको बेलामा चङ्गा उडाउनुहुन्छ है। अनि हावा नलागेको बेलामा नि अलि उड्दैन, चङ्गा उड्दैन। ए भनेपछि चङ्गा उडाउनलाई पनि हावा पो चाहिने रहेछ है। ओहो, ल अब अर्को के देख्नुभयो भन्नुहोस् त? भन्नुहोस् भन्नुहोस्। स्याबास, रुख। अनि यहाँ कपडा सुकाउँदै गरेको है। अनि रुख पनि सही भन्नुभयो, लुगा पनि डोरीमा सुक्दैछ त्यो पनि सही भन्नुभयो। तर अरू के अनुमान गर्नुभयो लु भन्नुहोस् त? हो स्याबास, के हुँदैछ त? हेर्नुहोस् त, रुखका पातहरू उडिरहेका छन्, हो कि होइन? अनि हेर्नुहोस् त, लुगा पनि सिधा छ, के भएको छ? बाङ्गिएको छ है। भनेपछि हावाले लुगा उडाउन खोजेको छ, रुखका पातहरू पनि के गरेका छन् त? उडाउँदैछन् है। केले? स्याबास, हावाले। अब ओहो, के गर्नुभएको होला काकीले? हेर्नुहोस् त, नाङ्लोमा के होला त्यो? स्याबास, हेर्दा धान जस्तो देखिन्छ अन्नहरू होइन? अनि नाङ्लोमा राखेर यसरी थोरै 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 खसाल्नुहुन्छ है। यो के गर्नुभएको होला? स्याबास, अन्नमा भएको भुसहरू उडाउनु भएको होला। हेर्नुहोस् त, माथिबाट यसरी बिस्तारै बिस्तारै छोड्नु भएको छ, हो कि होइन? अनि भुस त के हुन्छ? हलुका हुन्छ। अनि हलुका भुसलाई हावाले हेर्नुहोस् त यता उडाइदिएको छ, अनि यहाँ चाहिँ दाना दाना यहाँनिर खसेको छ है। तपाईँहरूले देख्नु भएको छ नि गाउँमा तपाईँको आमाहरूले, ओहो स्याबास आमा, काकी होइन, हजुरआमाहरूले चाहिँ के गर्नुहुन्छ? यसै गरी अन्न र त्यसमा भएको भुसहरू छुट्याउनुहुन्छ है। अनि हावा नचलेको बेला पनि हुन्छ त यो? हुँदैन। यसको लागि त के चाहिन्छ? हावा चल्नुपर्छ है। स्याबास। अब यो चित्र हेर्नुहोस् त, के देख्नुभयो? साथीले के गर्दै हुनुहुन्छ? पंखा चलाउँदै हुनुहुन्छ है। ओहो भाइ बहिनीहरू, आज त कस्तो गर्मी छ नि, मलाई पनि एकदमै गर्मी भइरहेको छ है। गर्मीमा पसिना पनि आउँछ नि, हो कि होइन? ओहो, त्यसो भए त म पनि पङ्खा चलाएँ मैले। आहा, कस्तो शीतल है। ओहो, ल हेर्नुहोस् त, बल्ल शीतल भयो है। हावाले त हामीलाई शीतल दिन्छ, हो कि होइन? ल हेर्नुहोस् त, मैले के चलाएँ? स्याबास, पंखा। पंखाले मलाई के दियो भन्नुहोस् त? हावा। हावाले मलाई शीतल भयो। अनि हेर्नुहोस् त, मलाई त शीतल भइरहेको छ, आनन्द पनि आएको छ विद्यार्थी भाइ बहिनीहरू। अनि तपाईँहरूले हावा देख्नुभयो? मैले त पङ्खा चलाएँ, हो कि होइन? मलाई शीतल पनि भयो, हावा पनि आइरहेको छ। तपाईँहरूले हावा देख्नुभयो? देख्नु भएन। हेर्नुहोस् त, अब अहिले छैन। अब फेरि मैले फेरि शीतल भयो, मलाई हावा आयो, देख्नुभयो? अनि तपाईँहरूले कसरी थाहा पाउनुभयो त हावा चलिरहेको छ भनेर? हो स्याबास, म्यामको कपाल उडाउँदैछ है। यसरी कपाल उडायो नि, हेर्नुहोस् त, पङ्खा नचलाउँदा त कपाल उडेन हो। अब म के गर्छु? हेर्नुहोस् त, कसरी थाहा पाउनुभयो? कपाल उडेर। ए यसै गरी हामी लुगा, हेर्नुहोस् त, मेरो यो लुगा छ, हो कि होइन? ल हेर्नुहोस् त के भयो, हल्लियो नि, उडायो है। अब मैले यो चलाइनँ, हल्लियो त उड्यो, उडेन। फेरि हेर्नुहोस् त, ए फेरि उडायो। भनेपछि हावा हामीले देख्ने रहेछौँ त भाइ बहिनीहरू? देख्दैनौँ नि। हावा त हामीले कसरी थाहा पाउने रहेछौँ त भन्नुहोस् त? हाम्रो वरपरका वस्तुहरू हल्लिएपछि होइन, म्यामको कपाल हल्लिएपछि उडाएपछि बल्ल ए हावा लाग्यो भन्ने थाहा पाउँछौँ, हो कि होइन? लुगाहरू सुकाएको ठाउँमा हल्लिन्छ होइन, उडाउन खोज्छ नि, रुखका पातहरू उडाउँछन् नि, अनि बल्ल के हो त, ए हावा चलेछ भनेर हामीले के गर्छौँ, थाहा पाउँछौँ। शीतल हुन्छ, शीतल भइसकेपछि ए हावा चलेछ, हावा बहेछ भनेर हामी थाहा पाउँछौँ, हो कि होइन? यसरी भाइ बहिनीहरू हावा हामी देख्दैनौँ, हावा हाम्रै वरपर हुन्छ है। अनि वरपर भएका वस्तुहरू देखेर है, हल्लिएको देखेर, चलेको देखेर अनि बल्ल हामी के थाहा पाउँछौँ, हावा चलेको छ, हावा बहेको छ भन्ने थाहा पाउँछौँ। साथीको कपाल हेर्नुहोस् न चित्रमा के छ, उडेको छ, हो कि होइन? भनेपछि उसलाई गर्मी भयो, पङ्खा चलाएर अगाडि बसेकी छिन् अनि उसको कपाल के छ, उडेको छ, अनि आनन्द पनि छ, शीतल भएपछि आनन्द लाग्छ नि, हो कि होइन? हो, स्याबास। यसरी हेर्नुहोस् त साथीले के गरेको छ त, पङ्खाको हावा अगाडि आनन्द लिएर बसिरहेको छ। अब यो हेर्नुहोस् त, यसबाट यो चित्र के थाहा पाउनुभयो? यो के होला, यो के होला चिन्नुहोस् त। स्याबास, त बसहरूको होइन, सवारी साधनहरूको के हो त यो टायर है। हामी चक्का पनि भन्छौँ, टायर होइन। अनि यहाँ के गरेको होला लु भन्नुहोस् त, यो कालो यो सानो पाइपले यहाँ के गरेको होला? स्याबास, हावा भरेको हो कि होइन? टायरहरूलाई है, टायरलाई पनि के गर्नुपर्ने रहेछ? हावा भर्नुपर्ने रहेछ नि, हावा चाहिने रहेछ है। हावा भएन भने यो गुड्दैन हो कि होइन? अनि न्याप्प पर्छ, च्याप्टिन्छ है। अनि हामीले हावा हालेपछि के हुन्छ? यो फुल्छ अनि राम्रोसँग गुड्छ है। यसरी यो चक्कामा, यो टायरमा के राखेको रे? हो, स्याबास, हावा। अनि नि यो चाहिँ नि यो के को पाङ्ग्रा जस्तो लाग्छ? स्याबास, साइकल। साइकल चलाउनु भएको छ? छ। कति साथीले चलाउनु भएको छैन, केही साथीले चलाउनु भएको छ। अनि यसरी यो टायरमा, हस्, यो पाङ्ग्रामा यो के गरेको होला त? हेर्नुहोस् त। हो, स्याबास, हावा भर्दै हुनुहुन्छ हो कि होइन? हावा किन भर्नु भएको होला भन्नुहोस् त? कसले चलाउनु भएको छ? चलाउने मान्छेहरूले भन्नुहोस् त, चलाउने भाइ बहिनीहरूले भन्नुहोस् त, किन हावा भरेको होला साइकलको पाङ्ग्रामा? स्याबास, हावा भर्यो भने बल्ल के हुन्छ त? कसिलो हुन्छ। कसिलो भएपछि के हुन्छ? चलाउनलाई सजिलो हुन्छ, राम्रोसँग गुड्छ हो कि होइन? हावा भएन भने के हुन्छ? चलाउन गाह्रो हुन्छ अरे। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त भाइ बहिनीहरू, के हुँदो रहेछ त? साइकल, साइकलको पाङ्ग्रामा पनि गुड्नको लागि के चाहिने रहेछ? हावा चाहिने रहेछ। ओहो, साथीले चाहिँ यो के गर्नुभएको होला? कसले चिन्नुभयो? स्याबास, बेलुन है। हेर्नुहोस् त, मसँग पनि छ नि सानो बेलुन। यो चाहिँ कुन रङको भन्नुहोस् त? स्याबास, गुलाबी, पिङ्क। ओहो, अङ्ग्रेजीमा पनि भन्नुभयो पिङ्क। यो चाहिँ कुन नि? स्याबास, सुन्तला रङ, ओरेन्ज कलर है। अब यो त यस्तो छ, हस्। अब म के गर्छु हेर्नुहोस् है त। हेर्नुहोस् त, अघि त यस्तो थियो हो कि होइन? मैले गरेर के भरेँ यसमा? स्याबास, हावा। हावा भरेपछि बल्ल यो बेलुन के भयो त? फुल्यो, ठुलो भयो। मैले त सानो मात्रै बनाउन सकेँ। ए साथीले हेर्नुहोस् त चित्रमा कत्रो ठुलो बनाएको छ, हो कि होइन? भनेपछि साथीले त्यो बेलुनभित्र के हाल्नुभयो, के भर्नुभयो? स्याबास, हावा। के भन्नुभयो? हावा है। अब ल हेर्नुहोस् त के होला? साथीहरू पढिरहनु भएको छ। कहाँ? रुखको मुनि बसेर है। किन रुखको मुनि बस्नु भएको होला भन्नुहोस् त? स्याबास, शीतलको लागि। गर्मी भयो, गर्मी भइसकेपछि हामी के गर्छौँ? रुखका मुनि गएर बस्छौँ, हो कि होइन? अनि त्यहाँ के हुन्छ? हावा चल्छ। अनि हावाले के हुन्छ? हामीलाई शीतल हुन्छ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हावाले त कति धेरै काम गर्ने रहेछ, हो कि होइन? अनि नि भाइ बहिनीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा त हावा किन चाहिन्छ भन्नुहोस् त? भन्नुहोस् त, हामीले चित्र त हेऱ्यौँ, मैले त एउटा चित्र देखाइनँ भाइ बहिनीहरूलाई। अनुमान गर्नुहोस् त, भन्नुहोस् त। स्याबास, हावा त हामीलाई सास फेर्न पनि त चाहिन्छ नि। गर्नुहोस् त, गर्दा हामी के लिन्छौँ? सास है, हावा लिन्छौँ अनि बल्ल फाल्छौँ है। हामी नाक मुख बन्द गरौँ त हावा त भित्र छिर्न सक्दैन, अनि हामीलाई के हुन्छ? गाह्रो हुन्छ, हो कि होइन? त्यसैले हावा त हामीलाई के गर्न चाहिने रहेछ? सास फेर्न पनि चाहिने रहेछ। अनि भन्नुहोस् त, हेर्नुहोस् त साथीहरूलाई शीतल भएको छ नि हावाले, हो कि होइन? हावाले हामीलाई त शीतल दिने रहेछ। अनि अर्को के हुन्छ भन्नुहोस् त? स्याबास, हावाले चाहिँ हामीले बेलुनहरू फुलाउन सक्ने, फुकाउन सक्ने रहेछौँ, हो कि होइन? अनि यसै गरी गाडीका पाङ्ग्राहरूमा हामीले हावा भर्यौँ भने गुडाउन सजिलो हुने रहेछ। अनि नि भाइ बहिनीहरू, हावाले त चिसो लुगा पनि त सुकाउँछ, हो कि होइन?
अघि हामीले देखेका थियौँ नि चित्रमा, हो कि होइन? रुख थियो, रुखसँगै डोरीमा लुगाहरू पनि थिए नि, ती लुगाहरू पनि के हुँदै थियो? उडाउँदै थियो, हो कि होइन? त्यो हावाले। अनि हावाले के पनि हुने रहेछ? चिसो लुगा पनि सुकाउने रहेछ, हो कि होइन? ल अब भने हामीले चित्र त हेऱ्यौँ। अब तपाईँहरूको पाठ्यपुस्तकमा यहाँ के लेखिएको छ, के रहेछ त, हामी हेरौँ न त। हस्, पढौँ त सबैजनाले। तपाईँहरू पनि पढ्नुहोस्, म पनि पढ्छु। के रहेछ त हावा, होइन? हावा हामीलाई किन चाहिने रहेछ त? हेर्नुहोस् त, हाम्रो वरपर हावा छ। हाम्रो वरपर के छ त? हावा छ। हावालाई हामी देख्छौँ? देख्दैनौँ। यो चित्रमा हेर्नुहोस् न साथी, हेर्नुहोस् त, घाम लागेर होला छाता ओढ्दै थियो, हो कि होइन? तर छाता त फर्कारे, हेर्नुहोस् त झन्डै उडाउन लागेछ। के भयो? बेसरी हावा आयो नि त, हो कि होइन? बेसरी हावा आएपछि के भयो त? छाता नै फर्लक्कै फर्काइदियो। यो देखेर अनि साथीको कपाल हेर्नुहोस्, हेर्नुहोस् त, हावामा पातहरू उडिरहेका, धुलोहरू उडिरहेका देखेर पनि ओहो हावा चलेछ, होइन, हावा बहेछ भन्ने हामी थाहा पाउँछौँ भाइ बहिनीहरू। हस्, हावालाई हामी देख्न सक्दैनौँ, त्यसले पार्ने असर, होइन, यो त असर हो नि त, छाता उडाइदिने, लुगा उडाइदिने, हो कि होइन? अझ ठुलो ठुलो आँधी हुरी आयो भने त भाइ बहिनीहरू हाम्रो घरको छानोहरू पनि उडाइदिन्छ नि, हो कि होइन? हो, यसरी हामी के त हावालाई के गर्न सक्छौँ? अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ है। हावालाई देख्ने होइन, हावाले गर्ने असर, पुर्याउने असरहरू के गर्न सक्छौँ? देख्न सक्छौँ। ल अब हेर्नुहोस् त, सास फेर्न हावा चाहिन्छ, हो कि होइन? मैले अघि भने नि, सास फेर्न पनि के चाहिन्छ? हावा। हावा भएन भने त हामी सास फेर्न सक्छौँ? सक्दैनौँ नि, गाह्रो हुन्छ किन? हो, स्याबास। हावा चल्दा रुखका पातहरू हल्लिन्छन्, हो कि होइन? हावा चल्दा के हुन्छ त? रुखका पातहरू हल्लिन्छन्, हाम्रा कपालहरू उड्छन्, हो कि होइन? हाम्रा लुगाहरू हल्लिन्छन्, हो कि होइन? हो, यसरी हावा चल्दा रुखका पातहरू, लुगाहरू, कपालहरू अनि के त हावाले उडाउन सक्ने कागजहरू अनि प्लास्टिकहरू पनि उड्छ नि है। हो, हावाले शीतल बनाउँछ, हो कि होइन? मैले अघि पङ्खा चलाएँ नि, गर्मी भएपछि हामी के गर्छौँ? पङ्खा चलाउँछौँ, हो कि होइन? अनि पङ्खा भएन भने यसरी किताब, कापी अथवा अरू कुनै सामान प्रयोग गरेर हेर्नुहोस् त, यसरी पनि हामी के गर्छौँ भन्नुहोस् त? हो, स्याबास, शीतल प्राप्त गर्छौँ। गर्मी भयो नि त, हो कि होइन? यसले पनि हामीलाई के दिन्छ त? हावा। कसरी देखिरहनु भएको छ हावा? हो, स्याबास, हावाले चाहिँ हामीलाई शीतल दिएको छ। अनि के पनि भएको छ त भन्नुहोस् त? मैले अघि पनि भनेको थिएँ यसको असर, म्यामको कपाल उडिरहेको छ है। यसरी हामीलाई हावाले शीतल पनि दिन्छ। हावाले चिसो कपडा पनि सुकाउँछ, अघि हामीले चित्रमा हेरिसकेका छौँ, हो कि होइन? अब नि भाइ बहिनीहरूलाई म एकैछिन हस्, हावाले के के उडाउँछ उडाउँदैन हस् तपाईँहरू चिन्नुहोस् है त। यो के होला हेर्नुहोस् त, हेर्नुहोस् त, चिन्नुभयो? यो चाहिँ कपास हस्, कपास कति हलुङ्गो छ है। अब भाइ बहिनीहरू यो कपासलाई नि हावाले उडाउँछ कि उडाउँदैन होला भन्नुहोस् त। हेर्नुहोस् है त, मैले त यहाँ त हावा छैन यो कोठामा है। ल मैले यसरी, ल हेर्नुहोस् त, हावा छ, छ, हावाले उडायो, स्याबास, उडायो। ल हेर्नुहोस् त, यसरी हलुङ्गो सामानहरू, हलुङ्गो चिजहरू भाइ बहिनीहरू के गर्छ त? हावाले उडाउँछ। यसै गरी यो चाहिँ प्लास्टिक हस्, यो प्लास्टिक चाहिँ उडाउँछ कि उडाउँदैन होला? हेरौँ है त, उडाउँछ कि उडाउँदैन होला? उडायो? उडाएन, हावै छैन। अब मैले पङ्खा चलाएँ, ल हेर्नुहोस् त, लौ लौ के भयो? हेर्नुहोस् त, प्लास्टिकलाई पनि के गर्ने रहेछ? हावाले उडाउने रहेछ है। अब यो चाहिँ गिलास हस्, यो गिलास हस्। अब यो गिलासलाई म यसरी राख्छु, अघिको जस्तै म फेरि यो पङ्खा चलाउँछु। लौ उडायो, यो हल्ल्यो? हल्लिन। एकदमै ठुलो हावाहुरी आयो भने चाहिँ भाइ बहिनीहरू यो गिलास यसरी राख्यो भने उडाउनु पनि सक्छ, तर यति नै स्पिडको हावाले के उडायो? कपास उडायो।
प्लास्टिक उडायो, तर यो गिलास उडायो? उडाएन। अब कागज हेरौँ है त, कागज चाहिँ उडाउँछ कि उडाउँदैन होला? लौ जा लौ जा लौ, हेर्नुहोस् त, उडायो कि उडाएन? उडायो है, कागज पनि उडाउने रहेछ। अनि यो पानी भरेको बोतल हेरौँ न त, लौ उडायो? उडाएन है, यसले त उडाउनै सकेन। अब पानी नभरेको बोतल, लौ जा, मैले त यसरी राखेँ, हेर्नुहोस् है, यसमा पानी छैन, खाली बोतल। उडायो कि उडाएन? लौ हल्लायो कि हल्लाएन? ओहो, ल हेर्नुहोस् त, अलिअलि हल्लायो है, ल हेर्नुहोस् त। यसरी हावाले के गर्छ त भन्नुहोस् त? हो, स्याबास, हलुङ्गो चिजहरू, हलुङ्गो सामानहरू हावाले के गर्छ? हल्लाउँछ, उडाउँछ। गह्रौँ है, गह्रौँ चिजहरू हामी भारी पनि भन्छौँ नि, भारी गह्रौँ चिजहरू चाहिँ हावाले उडाउँदो रहेछ? उडाउँदो रहेनछ। त्यसो भए अब भाइ बहिनीहरूको पाठ्य पुस्तकमा यो क्रियाकलाप पनि छ नि। हस्, हेर्नुहोस् त, मिल्ने वस्तुलाई धर्का तानेर जोडौँ रे, त्यो चाहिँ भाइ बहिनीहरूले गर्ने हो। हस्, मैले त गरेर देखाएँ। अब भाइ बहिनीहरूले अब के गर्नु पर्यो? धर्का तान्नु पर्यो। हावाले उडाउँदैन, हावाले उडाउँछ। के के हावाले उडाउँछ? यहाँ धर्का तान्ने। के के हावाले उडाउँदैन तिनीहरूलाई चाहिँ यसबाट धर्का तान्ने। अब हेर्नुहोस् है त, पानी भरेको बोतल। हस्, पानी भरेको बोतल हेर्नुहोस् त, यति यति पानी छ नि है। यो बोतललाई अघि यो मैले पङ्खा चलाउँदा, यो सानो पङ्खा चलाउँदा हावाले उडायो कि उडाएन? उडाएन। भनेपछि पानी भरेको बोतल के त हावाले उडाउँदैन। अब यसै गरी पङ्खा है, यो हेर्नुहोस् त, टेबलमा राख्ने टेबल पङ्खा हो। हस्, यो टेबल पङ्खालाई हावाले उडाउँछ कि उडाउँदैन होला? स्याबास, उडाउँदैन है। ओहो, यो चाहिँ के होला नि? लु चिन्नुहोस् त, त्यहाँ लेखिएको पनि छ, पढ्नुहोस् त, के लेखिएको छ? स्याबास, ढुङ्गा। ढुङ्गालाई हावाले उडाउँछ? उडाउँदैन। त्यसो भए उडाउँदैनमा के गर्ने? धर्का तान्ने। यो त चिनिहाल्नुभयो, के होला यो? फुल हो कि क्या हो? होइन? स्याबास, बेलुन। अनि बेलुनलाई हावाले उडाउँछ कि उडाउँदैन? उडाउँछ। अनि यो चाहिँ कागजको टुक्रा। हस्, अघि पनि मैले कागज उडाएर देखाएको थिएँ, उडेको थियो कि थिएन? हो, स्याबास, थियो। भनेपछि हावाले उडाउँछ। चङ्गा, चङ्गाभन्दा माथि हेर्नुहोस्, कपास है। कपास चाहिँ हावाले उडाउँछ कि उडाउँदैन? उडाउँछ है। अब कपासभन्दा तल चङ्गा, अघि हामीले सुरुमा चङ्गाको चित्र हेरेको थियौँ, अहिले मैले अन्तिममा भने चङ्गा चाहिँ हावाले उडाउँछ कि उडाउँदैन? स्याबास, उडाउँछ। ल, कस्तो राम्रो भाइ बहिनीहरू। अब भने म के देखाउँछु भाइ बहिनीहरूलाई, हेर्नुहोस् है त। के देख्नुभयो तपाईँहरूले स्क्रिनमा? के होला? ओहो, भाइ बहिनीहरूले पढिहाल्नुभयो। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् रे है। मैले यहाँ दुईवटा प्रश्न राखेकी छु। ल, अब भाइ बहिनीहरूले यसको उत्तर लेख्नुपर्ने हुन्छ। हस्, हेर्नुहोस् त, प्रश्न छ, हावा कहाँ छ? कहाँ छ हावा? मैले त देखिनँ, कहाँ छ हावा? कहाँ छ? स्याबास, हावा हाम्रै वरपर छ, हो कि होइन? ल, मैले त लेखेँ, भाइ बहिनीहरूले पनि यसै गरी राम्रो अक्षर बनाएर लेख्नुहोस्। हस्, अब हावा किन चाहिन्छ भन्नुहोस् त? हो, स्याबास, हावा सास फेर्न चाहिन्छ, चिसो लुगा सुकाउन चाहिन्छ, अनि स्याबास, शीतलका लागि हावा चाहिन्छ, हो कि होइन? अनि सवारी साधनहरू गुड्नको लागि पनि हावा चाहिन्छ, हो कि होइन? पाङ्ग्रामा। अब फेरि चित्रको पालो, कस्तो रमाइलो। ल हेर्नुहोस् त, हेर्नुभयो है, चित्रमा के देख्नुभयो? हेर्नुहोस् त, यहाँ सवारी साधनहरू है, के त कारहरू, बसहरू होइन, कारै कार छन् है, बस त छैनन् यहाँ। यो अगाडिको चाहिँ बस रहेछ, माइक्रो है, अनि कारहरू देख्नुभयो। यता चाहिँ के होला?
हेर्नुहोस् त, धुवाँ उडेको छ है। हेर्नुहोस् त, यो चाहिँ के हो त भाइ बहिनीहरू? उद्योग धन्दाहरू कि कल कारखाना, ठुला ठुला कल कारखानाहरू। यहाँ पनि एकदमै के त धुवाँको मुस्लो उडेको छ है। यहाँ पनि हेर्नुहोस् त, सवारी साधनहरूबाट के निस्किएको छ यो? स्याबास, धुवाँ है। अनि नि भाइ बहिनीहरू, एकदमै धुवाँहरू हुन्छ नि, गाडीहरूबाट धेरै धुवाँको ठाउँमा बस्दा अथवा के त चुलोबाट, हामी चुलामा पनि खाना पकाउँछौँ नि है, दाउराको प्रयोग गरेर, त्यति बेला पनि धेरै धुवाँ आयो भने तपाईँहरू त्यहाँ बस्नुभयो भने कस्तो लाग्छ? त्यो एकदमै धेरै धुवाँ भएको ठाउँमा बस्दा तपाईँहरूलाई सजिलो हुन्छ? हुँदैन। के हुन्छ? निस्सासिन्छ, सास फेर्न गाह्रो हुन्छ नि, हो कि होइन भाइ बहिनीहरू? हो, ल हेर्नुहोस् त, यस्तो धुवाँ धुलोमा ल हेर्नुहोस् त कति धेरै धुवाँ निस्केको है। यसले त के गर्छ होला भन्नुहोस् त? हामीलाई सास फेर्न सजिलो हुन्छ? हुँदैन नि। किन? किनभने यसले त हाम्रो के त हामीले सास फेर्छौँ नि, त्यो हावालाई त दूषित क्या फोहोर बनाइदिन्छ नि है, फोहोर हुन्छ। हाम्रो वरपरको हावा के हुन्छ? फोहोर हुन्छ, दूषित हुन्छ है। ल हेर्नुहोस् त, अब अर्को चित्र पनि देखाउँछु। ल हेर्नुहोस् न, यहाँ त के भएछ? जङ्गलमा त आग लागि भएछ है, आगो लागेछ नि भाइ बहिनीहरू। ओहो, धुवाँ हेर्नुहोस् त कति धेरै। यस्तो ठाउँमा हामी त भयो भने के हुन्छ? निस्सासिन्छौँ, निस्सासेर मर्छौँ नि हामी, हामीलाई सास फेर्नै गाह्रो हुन्छ, हो कि होइन? किनकि हामीले फेर्ने हावामा यो धुवाँ मिसिन्छ, धुवाँ मिसेपछि हामीलाई गाह्रो हुन्छ, हो कि होइन? यसले त हाम्रो वरपरको हावालाई नि के गर्छ? दूषित गर्छ है, दूषित पार्छ। अनि यो चित्र हेर्नुहोस् त, हेर्नुहोस् न, फोहोरको डङ्गुर यहाँनिर छ, बाटो उस्तै धुलै धुलो। ल हेर्नुहोस् त, यो बस के त गुडेको छ, यी हेर्नुहोस् त धुलो, यो मान्छेलाई कति गाह्रो भयो होला सास फेर्न, हो कि होइन? यस्तो दूषित हावाले त भाइ बहिनीहरू हामी त बिरामी पनि हुन्छौँ नि, यसले त हामीलाई असर पनि गर्छ नि, हामीलाई रोगी बनाउँछ, बिरामी पार्छ नि है। ल हेर्नुहोस् त, यसरी हामीले फेर्ने हावामा, हाम्रो वरपरको हावामा यसरी धुलो धुवाँहरू मिस्यो भने के हुने रहेछ? स्याबास, हावा दूषित हुने रहेछ, फोहोर हुने रहेछ। अनि दूषित हावाले के गर्छ हामीलाई भन्नुहोस् त? हामीलाई असर गर्छ, बोट बिरुवाहरूलाई पनि असर गर्छ, जनावरहरूलाई पनि, हो कि होइन? जनावरहरूलाई पनि त हावा चाहिन्छ सास फेर्न, हामीलाई पनि चाहिन्छ, हो कि होइन? बोट बिरुवाले पनि के हुन्छ? सास फेर्छ नि, हो कि होइन? तर बोट बिरुवालाई के हुन्छ त? बोट बिरुवाको त देखिन्छ नि, जहाँ एकदमै धुलो मैलो हुन्छ, हेर्नुहोस् त त्यो सडकको छेउछेउमा भएका रुखहरू के हुन्छ? एकदमै राम्रोसँग हरियो भएको हुँदैन नि, किक्रिक्क पर्छ, रोग लाग्छ, हो कि होइन? त्यसै गरी हामीलाई पनि यस्ता दूषित हावाले, यस्ता फोहोर हावाले असर गर्छ नि भाइ बहिनीहरू है। यी सबै के हुन् त भन्नुहोस् त? हो, स्याबास, हावा दूषित गर्ने, हावा फोहोर पार्ने कारणहरू। हस्, अब एकैछिन यहाँनिर हामी छलफल गरौँ। हस्, हेर्नुहोस् त, हावा दूषित हुने कारणहरू मैले त चित्र देखाएँ। अब यहाँ म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। हेर्नुहोस् है त, हावा के के कारणले फोहोर हुने रहेछ त, दूषित हुने रहेछ त, कारणहरू है त। जथाभावी कल कारखाना खोल्नाले है, अघि हामीले चित्रमा देखेको थियौँ नि, ठुल्ठुलो है त्यो पाइपहरूबाट मुस्लो धुवाँ उडेको हो कि होइन? त्यसरी अनावश्यक चाहिने भन्दा बढी जथाभावी के त ठुल्ठुला कल कारखानाहरू खोल्यौँ होइन भने त्यसबाट पनि एकदमै धेरै के त फोहोर धुवाँहरू निस्कन्छ, त्यो हावामा मिसिन्छ अनि हामीलाई असर गर्छ, हाम्रो हावालाई दूषित बनाउँछ। अर्को, धेरै धुवाँ निस्कने पुराना गाडीहरू चलाउनाले, हो कि होइन? अघि हामीले चित्रमा हेऱ्यौँ नि, धुवै धुवाँ, हो कि होइन? हामीले त्यस्ता धेरै धुवाँ निस्किने पुराना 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 सवारी साधनको नि भाइ बहिनीहरू धेरै धुवाँ, एकदमै धुवाँ निस्किने, धुवाँ फाल्ने हुन्छ, हो त्यस्ता किसिमका गाडीहरू हामीले चलाउनु हुँदैन। हस्, त्यसलाई हामीले कम गऱ्यौँ भने पनि के हुन्छ? हाम्रो वरपरको हावा शुद्ध रहन्छ है। अर्को वन जङ्गल, वन जङ्गलमा डढेलो लाग्यो भने पनि के हुन्छ? एकदमै धुवाँ हुन्छ होइन, त्यो धुवाँले हाम्रो वरपरको हावालाई दूषित बनाउँछ। त्यसैले हामीले सकेसम्म वन जङ्गलहरू, जङ्गलहरू हुन्छ नि भाइ बहिनीहरू, हो त्यस्तोमा आगलागी हुनबाट के गर्नुपर्छ? रोक्नुपर्छ है। हो, स्याबास। अनि अर्को खाली जमिन है भाइ बहिनीहरू, त्यो पहाडतिर अनि तराईतिर हुन्छ नि खाली जमिन भयो भने के हुन्छ? सुक्खा हुन्छ। सुक्खा भएपछि हावाहुरी चल्ने बेलामा त्यो माटोहरू सबै उड्छ अनि त्यो माटो उडिसकेपछि हावामा मिसिन्छ अनि हाम्रो हावालाई के गर्छ? दूषित पार्छ, फोहोर पार्छ। त्यसैले त्यस्ता खाली ठाउँहरू हैन, खाली जमिनहरू राख्यो भने पनि के हुने रहेछ त? हावा दूषित हुने रहेछ है। अब यसै गरी जथाभावी फोहोरहरू जलाउनाले, बाल्नाले हुन्छ नि, हामी जलाउँछौँ नि, हो त्यस्तो गर्यौँ भने पनि के हुन्छ? हावा प्रदूषित हुन्छ है, हावा फोहोर हुन्छ। अब यो त कारण भयो, तर हामीले यसलाई रोक्न सक्छौँ नि भाइ बहिनीहरू। अब के के गरेर चाहिँ यो हुन नदिने त भन्नुहोस् त? उपायहरू हुन्छन् नि, हुन्छन् कि हुँदैनन्? हुन्छन्। अब त्यसका लागि हेर्नुहोस् त, यो चित्र देख्नुभयो, चित्रमा के गर्दै हुनुहुन्छ साथीहरूले? हो, स्याबास, हेर्नुहोस् त, बोट बिरुवा रोप्दै हुनुहुन्छ, हो कि होइन? अघि हामीले भनेको थियौँ नि, खाली जमिन होइन, नाङ्गो डाँडाहरू भयो भने पनि के हुन्छ? हावाले त्यहाँका माटोहरू फुरफुर उडाउँछ, त्यो धुलो, त्यो माटो के त हावामा मिसिन्छ, फोहोर हुन्छ है, हाम्रो हावा, हाम्रो वातावरण फोहोर हुन्छ। त्यसैले हामीले खाली ठाउँमा के गर्नुपर्छ? वृक्षारोपण भन्छौँ नि भाइ बहिनीहरू, बोट बिरुवा, बोट बिरुवा रोप्ने कामलाई हामी वृक्षारोपण भन्छौँ। हामीले यसरी मिलेर खाली ठाउँमा वृक्षारोपण गर्नुपर्छ। त्यो भयो भने पनि के हुन्छ त? हावा दूषित हुन पाउँदैन। अर्को चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? अघि फोहोरको डुङ्ग्रो त्यहीँ फालेको थियो अनि रोड एकदमै फोहोर भएर धुलो उडिरहेको थियो, हो कि होइन? अनि त्यसलाई कम गर्नको लागि हामीले के गर्नुपर्छ? सरसफाइमा ध्यान दिनुपर्छ। जहाँ पाए त्यहाँ फोहोर फाल्नु हुँदैन, सडकहरू बढारेर सफा पार्नुपर्छ, हो कि होइन? अनि धुलो उड्दैन है। सवारी साधन पनि हामी पुरानो चलाउँदैनौँ, हो कि होइन? धेरै धुवाँ आउने होइन, त्यस्ता सवारी साधनहरू चलाएन भने अनि के हुन्छ त? स्याबास, हाम्रो वरपरको हावा सफा रहन्छ। अनि अर्को यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मैले अघि पनि भने के त पुराना पुराना सवारी साधनहरू, बस, टेम्पो होइन, अनि ट्याक्सीहरू हुन्छ नि, पुराना पुराना भइसकेपछि के हुन्छ भन्दाखेरि धेरै धुवाँ फाल्छ, धेरै धुवाँ निकाल्छ। त्यसैले हामीले सकेसम्म त्यस्ता सवारी साधनहरू नचलाउने है। अनि सकेसम्म बिजुलीबाट चल्ने यस्ता किसिमका सवारी साधनहरूको प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। अनि नि के पनि गर्नुपर्छ भन्नुहोस् त? हामीले हाम्रो घरबाट निस्किने फोहोरहरू हुन्छ नि, हामी जलाउँछौँ नि, बाल्छौँ नि, हो कि होइन? त्यस्तो गर्नु हुँदैन। हामीले के गर्नुपर्छ? त्यसलाई रियुज गर्नुपर्छ, पुनः प्रयोग गर्नुपर्छ भन्छौँ नि हामी। प्लास्टिकहरू फेरि पनि प्रयोग गर्ने होइन, बोतलहरू हामीले फेरि प्रयोग गर्न सक्छौँ होइन। अनि त्यसपछि के गर्न सक्छौँ? कुहिने कुराहरूलाई हामी के गर्न सक्छौँ? मलहरू बनाउन सक्छौँ है। जुन कुरा चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ, जस्तो सिसाहरू भयो, फलामहरू भयो, त्यसबाट फेरि अर्को सामान बनाउनको लागि हामीले त्यसलाई सम्बन्धित ठाउँमा दिन सक्छौँ, हो कि होइन? यसरी पनि हामीले हाम्रो वरपरको हावालाई, हाम्रो वरपरको वातावरणलाई सफा राख्न सक्छौँ। हस्, ल अब फेरि चित्र त हेर्नुभयो, मैले भनेको पनि सुन्नुभयो, अब फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् त। हेर्नुहोस् त, हावा दूषित हुनबाट बचाउने उपायहरू है के के छन्? व्यवस्थित रूपले कल कारखाना खोल्ने, त्यो ठुला ठुला उद्योग धन्दा कल कारखाना थिए नि भाइ बहिनीहरू, त्यसलाई चाहिँ व्यवस्थित गर्ने, सकेसम्म धेरै धुवाँहरू फाल्ने त्यस्ता मेसिनहरूको प्रयोग नगर्ने होइन। अहिले त कति धेरै आधुनिक के भाइ बहिनीहरू होइन, अहिले त एकदमै धुवाँहरू ननिस्किने, ठुला ठुला आवाजहरू नआउने त्यस्ता मेसिनहरूको पनि के त विकास भएको छ नि है। हो, त्यस्ता सामग्रीहरूको प्रयोग गर्ने, त्यस्ता मेसिनहरूको प्रयोग गरेर उद्योग धन्दाहरू खोल्ने। अनि धेरै पुराना हैन गाडीहरू हेर्नुहोस् त, धेरै धुवाँ निस्किने पुराना गाडीहरू, सवारी साधनहरू नचलाउने, वन जङ्गलमा डढेलो लाग्न नदिने हैन। अनि खाली जमिनमा के गर्ने? वृक्षारोपण गर्ने, बोट बिरुवा रोप्ने, यस्ता कामहरू गर्यौँ भने के हुन सक्छ भन्नुहोस् त? स्याबास, हावा दूषित, फोहोर, हावा फोहोर हुनबाट, दूषित हुनबाट बचाउन सकिन्छ है। अब मैले त कति धेरै चित्र पनि देखाएँ, पढेर पनि सुनाएँ, छलफल पनि गरेँ। विद्यार्थी भाइ बहिनीहरूले मेरो कुरा कतिको ध्यान दिएर सुन्नुभयो त? अब म तपाईँहरूलाई केही प्रश्न राख्छु, भाइ बहिनीहरूले सुनेर ठिक बेठिक छुट्याउनु पर्नेछ। हस्, ल हेर्नुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ठिक बेठिक छुट्याउनुहोस् रे, ध्यान दिएर सुन्नुहोस् है त।
क नम्बरमा छ, सास फेर्न हावा चाहिन्छ। सास फेर्न हावा चाहिन्छ, ठिक वा बेठिक के होला? सास फेर्न हावा चाहिन्छ कि चाहिँदैन? स्याबास, चाहिन्छ भनेपछि यो ठिक, एकदम सही भन्नुभयो भाइ बहिनीहरूले। अब अर्को सुन्नुहोस् है त, दूषित हावाले हाम्रो स्वास्थ्यलाई असर गर्दैन। दूषित हावा, फोहोर हावाले हाम्रो स्वास्थ्यलाई असर गर्दैन, हो त? होइन नि। भनेपछि यो वाक्य ठिक कि बेठिक? अब यसै गरी गमा हेर्नुहोस् त भाइ बहिनीहरू, पुराना बसहरूबाट निस्कने धुवाबाट वातावरण प्रदूषण हुन्छ, हो कि होइन? हो भनेपछि ठिक कि बेठिक? स्याबास, ठिक। अब यसै गरी घमा हेर्नुहोस् है त, स्वस्थ रहन धुलो धुवाबाट बच्नुपर्छ, हो कि होइन? बच्नुपर्छ कि पर्दैन? पर्छ। भनेपछि यो वाक्य ठिक कि बेठिक? ठिक। ल, सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। सबैजना एकदमै सहभागी भएर प्रश्नका उत्तरहरू सही सही भन्नुभयो। हस्, ल अब एकैछिन नि भाइ बहिनीहरू हेर्नुहोस् है त, मैले अघि पनि देखाएको थिएँ यो उड्छ कि उड्दैन भनेर। अब नि यो चाहिँ भाइ बहिनीहरू खाली बोतल, हस्, यहाँ चाहिँ मैले बेलुन राखेकी छु। हेर्नुहोस् न कस्तो यो कस्तो छ है, टाँसिएको छ सानो है। अब एकैछिन हेर्नु है त यहाँ के हुन्छ। ओहो लौ, फेरि यस्तो भयो है। फेरि मैले यसरी थिचेँ, के भयो यो? ओहो, बेलुन त ठुलो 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 भयो है। अघि मैले पनि भाइ बहिनीहरूलाई बेलुन फुकेर देखाएको थिएँ। हावा भरिएपछि के भयो? बेलुन ठुलो भयो। मैले मुखबाट हावा हालेको थिएँ होइन। अब यसमा पनि हेर्नुहोस् त, अहिले हावा छैन। यसरी बोतललाई थिचेपछि ओहो हेर्नुहोस् त, बेलुन त कत्रो ठुलो भयो। यो किन ठुलो भएको होला भन्नुहोस् त? स्याबास, बेलुनभित्र के गएर? हावा भरिएर है, हावा भरिएर बोतलको हावा थियो नि त, यसो गरिसकेपछि बोतलमा हावा भरियो। यसरी थिचेपछि त बोतलको हावा केमा गयो? बेलुनमा। अनि हेर्नुहोस् त कति धेरै ठुलो है। ल एकचोटि भाइ बहिनीहरूले पनि आफ्नो अभिभावकको सहयोग लिएर के गर्नुहोस्, बोतलमा यसरी एउटा बेलुन राखेर अथवा प्लास्टिक पनि बाँध्न सक्नुहुन्छ। तपाईँहरूको घरमा प्लास्टिक होला होइन, त्यो प्लास्टिक राखेर यसरी सबैजनाले एकचोटि अभ्यास गरेर हेर्नुहोस्। हस्, ल अनि नि भाइ बहिनीहरूलाई अब म अन्तिममा एउटा कुरा देखाउँछु। हस्, ल हेर्नुहोस् त, मैले बनाएकी चित्र। ल हेर्नुहोस् त, यो के को चित्र होला चिन्नुहोस् त। ल मैले नजिकबाट देखाइदिएँ। स्याबास, भाँडा भन्नुभयो, एकदमै सही भन्नुभयो भाइ बहिनीहरू। यो मैले भाँडाको चित्र बनाएको, कराई होइन, कराई पनि विभिन्न प्रकारका हुन्छन्। मैले चाहिँ यो आकृतिको कराई बनाएँ, एकदम चिन्नुभयो। मैले त अर्को पनि बनाएकी छु। ल हेर्नुहोस् त, यो के को चित्र होला? स्याबास, गिलास। यसै गरी यो चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न होला? चिन्नुभयो, स्याबास, जग है। मैले मेरो घरमा भएका भाँडाकुँडाहरूको यसरी चित्र बनाएँ। भाइ बहिनीहरूले पनि आफ्नो घरमा के के देख्नु भएको छ भाँडाकुँडा, त्यसलाई चित्रमा उतार्ने कोसिस गर्नुहोस्। हस्, अभ्यास गर्नुहोला। हस्, आफ्नो अभिभावकको सहयोग लिएर आफूले देख्नुभएको आफ्नो भान्सामा भएका भाँडाकुँडाका चित्रहरू बनाउनुहोस्, आफ्नो अभिभावकलाई देखाउनुहोस् अनि आफ्नो गुरुबा गुरुआमालाई पनि देखाउनुहोस्। हस्, ल हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले हावाको बारेमा कति धेरै छलफल गऱ्यौँ, चित्रहरू हेऱ्यौँ, हो कि होइन? चङ्गा उड्न पनि हावा चाहिने रहेछ, हो कि होइन? लुगा सुक्न हावा चाहिने रहेछ, बेलुन फुलिनको लागि पनि के हावा चाहिने रहेछ। अनि सबैभन्दा महत्त्वपूर्ण त हामीलाई सास फेर्न पनि के चाहिने रहेछ? हावा चाहिने रहेछ। हावा हाम्रै वरपर हुन्छन्, हो कि होइन? अनि हावा चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ भन्नुहोस् त? सफा र शुद्ध राख्नुपर्छ, हो कि होइन? हावालाई प्रदूषण हुन, फोहोर हुनबाट बचाउनुपर्छ है। अनि त्यसका लागि हामीले के के गर्नुपर्छ त भन्नुहोस् त?
पुराना सवारी साधनहरू नचलाउने, डढेलोहरू लाग्न नदिने, जथाभावी फोहोरहरू नजलाउने, होइन, नबाल्ने। त्यस्तो गर्यो भने के हुन्छ त? हावा प्रदूषण हुँदैन, फोहोर हुँदैन। ल भाइ बहिनीहरू, आजलाई यति नै। हामी फेरि अर्को कक्षामा यसै गरी रमाइलो गर्नेछौँ। हस्, त्यतिन्जेल विद्यार्थी भाइ बहिनीहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार, धन्यवाद।